साथीहरू नमस्ते, नमस्ते गर न, नमस्ते सेवाने सेवारो टासितेले खामला खामलेमु। र आज चाहिँ हामी है बडी छोरी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ आज हामी फुलपाती है घुम्न जाँदैछौँ। त्यो भ्लग चाहिँ म हाल्दैछु है, हेर्नुहोस् है। को चाहिँ यहाँ हाम्रो अङ्कल है, हाम्रो यहाँ पल्लोपट्टि भाइ है को पापा हुनुहुन्छ यहाँ बाबा, र उहाँलाई मैले अलिकति सोधेको फुलपाती है किन मनाइन्छ भनेर। र यहाँ हाम्रो पुजारी भाइ तल जुन चाहिँ पूजाको सामान पाउने दोकान छ र यतापट्टि मेरो यतापट्टि सब्जी दोकान छ भाइ है, दुईजना भाइको चाहिँ बाबा हुनुहुन्छ र उहाँलाई चाहिँ मैले यहाँ सोधेकै।
प्रतिमा अथवा चाहिँ फेम राख्नु पर्यो डोलीमा।
हजुर
अनि त्यति राखिसके पछाडि पिँडालुको पात अथवा पिँडालु, अन्त त्यहाँदेखि बेलपत्ता,
हजुर हजुर
त्यहाँदेखि केराको थाममा एउटा केराको एउटा बोट, केराको बोट राख्नुपर्छ।
हजुर
धान चमर राख्नुपर्छ, धान चमर धानको बाला, त्यहाँदेखि जौको बाला,
हजुर हजुर
हर्दी, हलेदो, पिँडालुको एउटा दाना अथवा जे पनि होस् त्यस्तो राख्नुपर्छ।
हजुर हजुर हजुर
अनि देवीको सिँगार, रातो लुगा, अनि जमरा राखिन्छ नि, जमरा राख्नुपर्छ।
हजुर हजुर जमरा हजुर हजुर
अनि चन्दन अक्षता यसो केही पूजा गरेर अनि अगाडि दियो कलश लिएर, दियो निभो भने पनि कलशहरू लिएर खन्ने केटीहरूलाई अगाडि राखेर डोली बोकेर त्यहाँदेखि अन्त माताको जय जयकार गर्दै, मातालाई जय जयकार लगाउँदै कहाँ कहाँ घुम्नुपर्ने हो हामी सबै घुमेर त्यहाँदेखि ठिक शुभ साइडमा चाहिँ लगेर कहाँ भित्राउनु पर्ने हो त्यो भित्राउनु पर्ने हुन्छ।
ए हजुर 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 ए हजुर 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 हजुर
तर अब यस्तो हुन्छ, त्यो चाहिँ के हुन्छ भन्दाखेरि अब हाम्रो मन्दिरतिर भन्दा चाहिँ अब टाइममा अब एकपल्ट शोभायात्रा निकालेर भित्रै हालिन्छ।
हजुर
तर खास शुभ साइत यो पालिको शुभ साइत चाहिँ बेलुका 5 बजीको छ।
ए हजुर
बेलुका 5 बजी लगेर फुलपाती भित्राउने हो।
हजुर हजुर
फुलपाती भित्र त्यहाँ विभिन्न प्रकारको फुलहरू, कमलको फुल राख्नुपर्छ, कमलको फुलहरू अनि बेली पुष्पहरू, हरेक कुराहरू।
हजुर हजुर
बेलको भयो भनेदेखि अझै त्यो दानासहितैको त्यस्तोहरू।
हजुर
त्यो बेलको पनि के भन्छ भनेदेखि दाहिनेपट्टिको रुखको दाहिनेपट्टिको हाँगा, जस्तै आफू गएर सिधा उभिँदा कता दाहिने पऱ्यो, दाहिने यसो पऱ्यो नि, दाहिने साइडको बेलको पत्ता।
हजुर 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 हजुर
त्यहाँदेखि अब त्यो भने नि अघि मैले जमरा, धान चमर, जौको बाला, धानको बाला, अनि त्यो यस्तै चिजहरू राखेर चाहिँ डोली लिएर बेलुका केराको थम्बा चाहिँ राख्नुपर्छ, केराको बोट।
हजुर हजुर ए आज है हजुर हजुर आज फुलपाती हुन्छ। Thank you uncle, हुन्छ धन्यवाद है।
हजुर हजुर, तपाईँले भन्नुभयो, मैले पनि जति जानेको कुरा बताइदिएँ है।
हजुर त्यही त है, अलिकति त्यही त डोलीमा चाहिँ के के राखिन्छ पाल्कीमा है।
गर्ने त्यसै हो सही।
हजुर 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 फुलपातीको मिनिङ हजुर हजुर
त्यो राख्यो पनि होला, मैले भनिदिएको थिएँ कति के के राख्यो होला उसले सकेसम्मको होइन, घुमाउनु भयो। तर सबैभन्दा ठुलो कुरो चाहिँ हामीमा के हुनुपर्छ भने जुन ठाउँमा जुन चिज पाइन्छ त्यही चिजलाई प्रयोग गर्ने हो।
हजुर
अब जुन यो हिल साइडमा त यो चिसो साइडमा त कति कुरा पाइँदैन, त्यो नपाएको कुरालाई त त्यसो नपाएको ठाउँमा फुलहरू केही राखेर त्यसलाई पनि फुलपाती, आज फुलपाती हो नि त, हरेक किसिमको भरिसके सक्यो भने 9 किसिमको 9 कलरको फुल राखेर त्यसलाई नै हामीले मान्नुपर्छ।
हजुर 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 फुलपाती चढाउने दिन है आज चाहिँ। हजुर फुलपाती हजुर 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 हजुर
त्यसलाई नै मानेर हामीले जय जयकार गरेर माताको विश्वास हो, सबैभन्दा ठुलो विश्वास गर्नुपर्छ।
हजुर
विश्वास गरेर हामीले गऱ्यौँ भनेदेखि सबै कुरा सफल हुन्छ।
हजुर हजुर
अनि सबैभन्दा ठुलो कुरो त हामीले प्रेम, शान्ति, अहिंसा त्यस्तो कुराहरूलाई हामीले अप्नायौँ भने त हामी धेरै कुराहरू हामी सफल हुँदै जान्छौँ।
हजुर हजुर त्यस्तो हजुर हजुर हुन्छ हुन्छ धन्यवाद अङ्कल।
त्यही हो मेरो चाहिँ सबैलाई भनाइ। हजुर हुन्छ।
हुन्छ। बहिनीको चाहिँ आज ड्रेसअप यस्तो छ है साथीहरू, किराँती ड्रेस लगाएको छ है बहिनीले है। ए यहाँ र आज है म चाहिँ कहिले पनि जाँदिनँ थिएँ है, र अहिलेसम्म म फुलपाती घुमेको छुइनँ र फर्स्ट टाइम घुम्दैछु है। र यहीँ है किन नानीहरूले गर्दाखेरि चाहिँ यसरी घुम्नु पाउँदो रहेछ साथीहरू, यी नानीकै लागि जाँदैछु र म पनि घुम्दैछु है। है साथीहरू हामी कहाँ कहाँ जाने नानी? फुलपाती घुम्नु है। लु आजको प्रोसेसन चाहिँ स्टार्ट भयो है। हेर है हुन्छ।
सपना भन्दा जोन 1 जोन 2
लु आजको फुलपाती चाहिँ सुरु भयो है साथीहरू।
यहाँ ल्याउ त माइकल यहाँ नानीहरू
यहाँ दाजुले चाहिँ हामी सबैलाई खाना अर्पण गर्दैछ। यहाँ हाम्रो माइकल दाजु।
प्रब्लम केही छैन, मेरो स्टुडेन्ट रहेछ, मेरो स्टुडेन्ट रहेछ। पुग्छ पुग्छ।
ल पखेन एकछिन, ल पख न एकछिन, पखेन एकछिन, अब किन अत्तालिएको, पख एकछिन।
हुन्छ हुन्छ, भर्खर नै एकछिन।
नानु यो लगाइदिन्छु ल, झर्छ कि ल।
ड्रेसवालाको बिचमा
ज्योति समाज ल आऊ यहाँ पसौँ ल, आऊ हामी, आऊ आऊ यहाँ पसौँ। यहाँ चाहिँ है ठुलो गुम्बा है परिक्रमा गर्दैछ, यहाँ परिक्रमा हुँदैछ गुम्बा, ठुलो गुम्बाको। यता हेर यता। यहाँ चाहिँ आफ्नो आफ्नो है कल्चरल ड्रेस लगाएर आएको छ है सबैजना। ड्रेस एकदमै राम्रो देखिरहेको छ है। र अर्को साल पनि अझ है भव्य भएर है जाओस् है यो फुलपाती चाहिँ एकदमै राम्रो है। सबै आफ्नो आफ्नो संस्थाको कल्चरल ड्रेस लगाएर आएको छ यहाँ। त्यो हेर्दै जाउँ है आजको रमाइलो दिन। यहाँ चाहिँ किराँत खम्बु राई कल्याण है घुम दार्जिलिङ हुँदैछ। यहाँ हाम्रो भेनाहरूको ग्रुप है फुलपाती। यहाँ चाहिँ अब घुम आइपुग्यो है र घुम बिचमा है एमपी रोड है। र यहाँ बट्टामा चाहिँ यहाँ अगाडि छ, यहाँनिर यिनीहरू चाहिँ नानीहरू चाहिँ यहाँ छ है। यता हेर, ए दृष्टि, ए जय माता दी भन्दै हिँड तिमीहरू चाहिँ ल ल। ए यहाँ चाहिँ भेरी खानको ग्रुप है। र फुलपाती शोभा यहाँ चाहिँ हाम्रो भाउजूहरू छ है, आजीहरू भेरी खानको ग्रुप है। जय माता दी भन्नु न। जय माता दी। जय माता दी। सबजना ड्रेसमा है, गुरुङ ड्रेसमा, राई ड्रेसमा है, नेपाली ड्रेसमा, सबै आफ्नो आफ्नो ड्रेसमा छ है। ए यहाँनिर चाहिँ होम स्टोर पनि आयो। अब एकछिनमा खोल्नुपर्छ दोकान। बिक्री गर्दै गर ल, आउँदैछु म। होम स्टोर चाहिँ बन्द छ, अब एकछिनमा खुल्ला हुन्छ। खै आज त कहाँ गएको? हाम्रो मिङलमुले चाहिँ साथी पनि त्यस्तै पाएछ है। यहाँ चिटिक चिटिक। यता हेर त तिमीहरू, यता हेर त। हामी चाहिँ यहाँ जोरबङ्गला आइपुग्यौँ है। र वेदर पनि एकदम राम्रो भइरहेको छ है, घाम पनि लागेको छैन है। माताको चाहिँ एकदमै कृपा यहाँनिर बसेको जस्तो लाग्यो है। एकदम दिन राम्रो भयो नि त है, न त घाम लागेको कस्तो शीतल भयो नि त है, शीतल छ है। र यहाँनिर हामी है घुम्दैछौँ, एकदमै रमाइलो भइरहेछ।
के नानी होइन, उता खिचेको, उता अगाडि। यहाँ चाहिँ माथि है ठाकुरबारी मन्दिर है जाँदैछ है। र ठाकुरबारी मन्दिर देखाएको त मैले यहीँ है। र यहाँ पनि ठुलो पण्डाल लागेको रहेछ। र प्रोग्राम यहाँ छ है, तिमीहरूको प्रोग्राम यहाँ है, यहाँ जस्तो लाग्यो हौ। दामी सजाएको छ। लु सबजना लु अब चाहिँ है यहाँबाट चाहिँ घुम्दैछ। यहाँदेखि चाहिँ घुम्नु स्टार्ट भयो। अङ्कलहरू हो त, यी ठाकुरबारी मन्दिर कति दामी रमाइलो भइरहेछ है साथीहरू, कति रमाइलो ठाकुरबारी मन्दिर। अब चाहिँ यताको जाउँ न है, सब समाजको है आज है भेला भएको छ है। मेन अर्गनाइज गर्ने चाहिँ हाम्रो मगर गाउँ है। ए छैन ए हाम्रो काकाहरू त्यहाँ रहेछ, कलिङ किट्टीको रहेछ यो चाहिँ। आया हो। अब चाहिँ यहाँ है सानो गुम्बापट्टि है भेरीखानपट्टि जाँदैछ है। ए यहाँबाट घुमाएछ है। ए यहाँ भेरीखानबाट चाहिँ अब लास्ट है घुमाउँदैछ सबैजना है। अन्तिम यो चाहिँ अन्तिम हो है। र यहाँ सबैजना है एकदमै थकित भएको छ। भेरीखानबाट चाहिँ घुम्दैछ। पानी आयो, जय माता दी। ए हाम्रो दोकान पनि आइपुग्यो। ए लु सन्दीप दाजु, ए यहाँनिर आमाहरूले हेर्दै रहेछ है, सबैजनाले हेर्दै रहेछ। अब चाहिँ यो लास्ट परिक्रमा है र भेरीखानबाट चाहिँ यहाँनिर सकियो है। र अब चाहिँ सबैजना स्टलिङ है जान्छ यहाँ है। ए हाम्रो नानीले झन्डा बोकेर हिँड्दैछ। बहिनी प्रथमा जय माता दी भन न, झन्डा बोकेर जय माता दी भन्नुपर्छ त है। है है साङ्मु साङ्मु भन न जय माता दी। ए जोर से बोलो, प्यार से बोलो। लु अब चाहिँ है है। र त्यहाँ चाहिँ है माताको मन्दिर छ र त्यहाँबाट नै ओपनिङ भएको थियो र त्यहाँ नै अब है यो है परिक्रमा प्रोग्राम चाहिँ है यो कार्यक्रम चाहिँ समाप्त गर्दैछ। र हामी चाहिँ अब नानीको प्रोग्रामले गर्दा चाहिँ जानु सक्दिनँ है माथि। र त्यहाँनिर चाहिँ अब जति पनि यहाँ आज सहभागी बन्नुभएका हाम्रा जति पनि छन् है हाम्रा समाजका सबै सदस्यगणहरू है, र उहाँहरूलाई चाहिँ माथि भण्डारा राखिएको छ है। र सबैजना गएर है भण्डारा है अब भण्डारा वितरण हुन्छ, सबैजना त्यहाँनिर चाहिँ समापन हुन्छ भन्दै है। र आजको अब चाहिँ सक्यो, हँसु भयो है पाउँछु। जय माता दी, जोरसे बोलो, जय माता दी। अब बहिनी फेरि कहाँ जाने अरे? बहिनी कहाँ जाने भनिदेऊ त।
दृष्टि नानाकोमा प्रोग्रामहरू।
प्रोग्राम हेर्नु जाने? ए ल ल, विशेष नानाको मम्मीसँग जाने हो। ल ल है साथीहरू, म चाहिँ है प्रोग्राम सकेर यहाँ है दोकानमा आएर है अब दोकानमा बसेको छु। र म चाहिँ माथि मन्दिर चाहिँ जान सकिनँ किनभने नानीको है मेरो नातिनीको प्रोग्राम थियो। अब कति बजी भने अब 1:30देखिको चाहिँ उसको प्रोग्राम थियो, त्यो भएर चाहिँ उसलाई तयारी बनाउने कामहरू थियो र माथि जानु सकिनँ। र माथिको है माथि चाहिँ भण्डारा सबै जति पनि थियो आज है सहभागी हुनुभएका हाम्रा समाजका जति पनि समाजका सदस्यहरू छन् है उहाँहरूको निम्ति जति पनि आएका थिए आज प्रोग्राममा सबैको निम्ति चाहिँ माथि भण्डारा राखिएको थियो र भण्डारा खान जान चाहिँ सकिनँ है र त्यस्तै भयो है। र यो प्रोग्राम चाहिँ कसले अर्गनाइज गरेको भन्दाखेरि चाहिँ हाम्रो माथि है अमरदीप मगरगाउँ है अमरदीप समाज है ले चाहिँ अर्गनाइज गरेको है। र त्यहाँ चाहिँ सालुनी है वर्षै पछि नै माताको पूजा हुन्छ। स्टर्लिङ तल स्टर्लिङ होटलदेखिको चाहिँ अलिकति तल माताको मन्दिर छ र हरेक साल नै त्यहाँ पूजा हुन्छ र फुलपाती पनि निकालिन्छ। र यस साल चाहिँ म पनि जोडिएँ है। र मैले पनि आज है एकदमै रमाइलो है एकदमै खुसी एकदमै आनन्द लागिरहेको छ आज फुलपाती है भ्रमण गर्दाखेरि, फुलपाती परिक्रमा गर्दाखेरि है एकदमै शान्त भइरहेको छ है। र अमरदीप समाज को कारणले गर्दाखेरि चाहिँ आज हामी जति पनि सङ्घ संस्था किराँती, लिम्बू, तामाङ है, शेर्पा है, टिबेटन भोटे है र बिहारी जति पनि सङ्घ संस्थाहरू थियो सबैजना आएका थिए है। र समाज पनि हाम्रा यहाँ घुमका वरिपरिका समाजहरू पनि सबैजना आज है एकजुट भएर सबैजनाले यो प्रोग्राममा चाहिँ सहभागी बनेर एकदमै है आजको जुन चाहिँ परिक्रमा थियो है फुलपाती परिक्रमा, आजको दिन चाहिँ फुलपातीमा चाहिँ माता है मातालाई चाहिँ पाल्कीमा है राखेर चाहिँ सबै ठाउँहरू है सबै अब जहाँ जहाँ हामी है यो घुमको जति पनि एरिया छ त्यहाँ है परिक्रमा गराउँछ र सबैजना आएर है एकदम सहभागी बनेर आजको जुन चाहिँ फुलपाती कार्यक्रम चाहिँ एकदमै सफल भयो है। र विशेष गरी मेरो है मनभित्रबाट चाहिँ है म हाम्रो अमरदीप समाजलाई चाहिँ हाम्रो मगरगाउँ अमरदीप समाजलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँहरूको कारणले गर्दा नै आज सबैजना जमघट भएर है आफ्नो आफ्नो ट्रेडिसनल ड्रेसहरू है अब राईको ड्रेस, लिम्बू, भोटे है, भोटिया, तामाङ सबैजना, गुरुङ सबैजना, नेवार सबैजनाले आफ्नो आफ्नो ड्रेस लगाएर आजको है माताको जुन चाहिँ पाल्कीलाई चाहिँ घुमाउनु है परिक्रमा गराउनुमा एकदमै सबैजना भएर एकदमै आजको प्रोग्रामलाई चाहिँ सफल बनाउन सक्यो। एकदमै म चाहिँ अमरदीप समाजलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु, किन अमरदीप समाजको कारणले गर्दा नै आज हामी सबैजना जमघट हुन सक्यौँ र खुसी हुन सक्यौँ है, शान्ति है मनमा एकदमै रमाइलो लाग्यो र धेरै धेरै धन्यवाद है अमरदीप समाजलाई चाहिँ।
जोरबङ्गलाको रहेछ है। हजुर, लिफा छ त।